आँसु आएकै छ क्या, झन् झन् साह्रो भइसक्यो। बाला त कुरै छोड, नसा टप पनि लाउनु दिँदैन रेफ्रीहरूले। सानो दिएर। सो हेलो नमस्ते, आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि कसरी आज कुन मुख लिएर भिडियो बनाऊँ हजुरहरू, तपाईँहरूको माझमा हेर्नु न सरम लागिरहेछ, तर पनि तपाईँहरूको माझ साथ सपोर्ट पाउँदाखेरि अब भिडियो नबनाइकन निन्द्रै लाग्दैन। आँखा हेर्नुहोस् न, धन्न भित्रको नानी नै गएन है क्या। यस्तो फुल्लेको छ हजुरहरू। त्यो चाहिँ किन भयो भन्दाखेरि म हजुरलाई फुल कारण बताउँदैछु। अनि मेरो टिकटकबाट पनि मैले निम्तो गराएको थिएँ, युट्युबमा आइदिनुहोस् है भनेर को को आउनुभयो कमेन्ट गर्नु होला। ऊ हेर्नु न बुढी कम्ती खुसी छैन, ऊ खुसी छ। बुढा यस्तो साह्रो भएको बेला बिचरा भन्नुको साटो ठिक पऱ्यो अरे, किन हो त्यस्तो?
काम गर्दा होइन नि त।
काम गर्दाखेरि यस्तो भएको भए चाहिँ तिमी के गर्थ्यौ मलाई लु भन।
उपचार गर्नु लगिहाल्थ्यो नि।
यो आफ्नै ढङ्गले भन्दा पनि कान्छी यो हस्पिटलको रुल्स मानेको हो क्या।
भनेको आफ्नै ढङ्गले हो क्या। रुल्स मानेको यसरी हान्नुलाई रुल्स हुन्छ?
हस्पिटलको रुल्स मानेको। रिस त मलाई उठाएको थियो त भाइसँग।
उयो लगाएको जस्तो त आइसेडो।
तर के गर्नु अब गेमको कुरा। यो चाहिँ हजुरहरू कस्तो भयो भन्दाखेरि कुन कुन ठाउँबाट हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ टिकाराम रे, म इलाम जिल्लाको चुलाचुली भन्ने ठाउँबाट भिडियो बनाइरहेको छु। अनि यस्तै हो दुःख सुख के गर्नु, दुःख सुख एक ठाउँ राखेर कहिलेकाहीँ रमाइलो भिडियो पनि बनाइदिउँ होइन। आज चाहिँ रमाइलो चाहिँ छैन, दुःखै हो।
कमिला।
कमिलाले त्यो हो, पाप बोल्नु हुँदैन। यहाँ आऊ त। अनि त्यही त हजुरहरू को को टिकटकबाट आउनुहुन्छ कमेन्ट गर्नु होला। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हजुरहरू यहाँ सुन्नु है ध्यान दिएर। यो चाहिँ मेरो के भयो भन्दाखेरि सुरुदेखि म भन्छु, किनभने घाम पनि माथि पुगिसक्यो, म खेताला जानुपर्ने कान्छी दिदीको आँखा यस्तो छ, अब नगए फेरि गएन भने स्कुटी भर्खर किनेको छ, जेलले छुनु दिँदैन ल, अस्ति खेताला बोलाउँदा आइस भन्छ नि त, अब त दिन्न आएन छैन भन्छ नि त। आज मैले यस्तै आँखा हुँदा पनि सघाइदिएँ भने भोलि सिम माग्दा त्यसले चुप्पो लागेर दिनुपर्छ, किनभने भाइले आँखा त्यस्तो हुँदा पनि यसले मलाई सघाएको थियो भन्ने हुन्छ नि त। त्यो बाटो राख्नु पऱ्यो क्या सघाएर सघाएर। अनि अर्को कुरा चाहिँ के भन्छ भने हजुरहरू, यो चाहिँ के भएको भन्दाखेरि मेरो चाहिँ सुरुमा म 49 केजी थिएँ, तिमी कति छौ?
40 होला।
40, सेविका 40 छ, म 49 थिएँ। अनि त्यस पछाडि 6-7 महिना म घरमै बसेँ। बिहान कति बजी उठ्छु कान्छी, सबै मेरो पोल खोलिदिएँ उहाँहरूको अगाडि।
9 बजी।
9 बजी।
त 10 बजी नै हो।
9-10 बजीसम्म सुत्छु म बिहानभरि, किनभने रातभरि मोबाइल खेलाउँछु नि त। अनि त्यसरी सुत्छु। अनि त्यस पछाडि सुत्दा सुत्दा 7 केजी बढेछ क्या, वेट त 7 केजी बढेछ। अनि त्यस पछाडि साथीहरूले पनि मोटाएछौ भन्नु थाल्यो। त्यहाँदेखि अब म चाहिँ यसो माथि गएको थिएँ हाम्रो डक्टर प्रदीप सरकोमा, अनि त्यहाँ वेट यसो नापेको त आमामामा 7 केजी बढेछु क्या। त्यहाँदेखि प्रेसर चेक गरेँ बिहानै, केही नखाइकन आइज भोलि चेक गर्दैछु भन्नुभयो नि त। बिहानै सुन्नुहोस् है हजुर कथा, यो किन यस्तो भयो भन्ने कुरा भन्दैछु। अनि प्रेसरहरू चेक गर्दाखेरि चाहिँ के भन्नु भन्दाखेरि तेरो प्रेसरमा एकदम गडबड छ, एक्सर्साइज गर्दैनस् रहेछस् भन्नु। अब 9 बजी उठ्ने मान्छेले कहाँबाट एक्सर्साइज गर्नु होइन, फुटबलै बेस्ट हुन्छ तेरो लागि, यसो खेल जिउहरू तन्किन्छ, उफ सबै थोक हुन्छ भन्नु। त्यहाँदेखि म पनि त ल नि त भनेर मेरो माइला भाइको जुत्ता मागेर यहाँ माथि सुसेली क्लबमा ल आजदेखि म पनि आउँछु है केटा भनेर चाहिँ हुन्छ भनेर एउटा गोल पनि मैले नै स्पोन्सर गरिदिएँ होइन, एउटा गोल पनि मैले नै किन्दै सिधै भन्नुपर्दाखेरि मैले 1000 रुपियाँ पैसा लाएँ। अनि साथीहरूले 100 200 गरेर हामीले 1500को गोल पनि एन्ड्रेस सोल्टी र म गएर बाइकमा गएर आइतबारेबाट ल्यायौँ। भोलिदेखि जुत्ता सुत्ता लाएर चाहिँ टक्कसँगले गइयो, सुरु दिन खेलियो, एकछिन कुदेको सास त्यस्तो भयो होइन। दोस्रो दिन अलिकति ठिकै थियो। अनि तेस्रो दिनको पालामा हिजो चाहिँ मेरो यो आँखा झन्डै निक्लिएको, यो आँखाको दाना झन्डै बाहिर भयो।
एक्सर्साइज त कडै भएछ।
यो चाहिँ के भयो भन्दाखेरि एउटा भाइ छ, त्यो भाइको नाम चिन्दिनँ, यमिन यामलको जर्सी लगाएको थियो होइन। अनि कस्तो भन्दाखेरि क्यामेरा समाउ तिमी ठ्याक्कसँगले त्यो भाइ चाहिँ यहाँ थियो होइन अगाडि। अब भाइको अपोनेन्ट हो नि त, म भाइको अब अपोनेन्ट दुश्मन भाइलाई छेक्नु पऱ्यो नि त, आँखा चिम गरेर बोलिरहेको छु। अनि भाइ चाहिँ यसरी थियो, अनि म चाहिँ भाइको चेक बसेको क्या, भाइको अपोनेन्ट भाइको पछाडि थिएँ। अनि त्यो बल चाहिँ यसरी आउँदै थियो क्या, यसरी बल गोल चाहिँ झर्दै थियो माथिबाट आकाशबाट। अनि त्यो भाइले पनि यस्तो हेड हान्नु खोज्दै थियो क्या, मैले पनि अब पुड्के भए पनि जोगाउनु पऱ्यो नि गोल त, यसो गर्नु खोजेको पुड्के छु नि त। त्यो भाइ अलिक अग्लै छ, एजमा सानो भए पनि अग्लै रहेछ। अनि त्यो भाइले चाहिँ हातमा बाला लगाएको थियो अरे क्या, अघि उसले कमेन्टमा भनौँ मलाई होइन, लाइभ बस्दा भेटेको थियौँ, बोल्यौँ पनि। त्यस्तो रिसिबी केही छैन भाइहरूसँग, किनभने आफूभन्दा सानो भाइहरू हो होइन, एजमा सानै छ, हाइट भए पनि आफू त अब बढ्न बिर्सियो। तरै पनि भाइहरूलाई पनि म त्यस्तो हेपेर पनि खेल्दिनँ, किनभने आफू त अब बुढो भएकै छु, म त फिजिकलको लागि खेलेको हो नि त, उनीहरूको त अझ खेल्ने एज छ, राम्रो हुँदै जाओस् फुटबलमा पनि होइन, हौसला दिने म त, किन हानिस् भनेर त्यहाँ कुटेको भए त सक्थेँ नि त, तर त्यसरी गर्नु भएन, त्यो गलत हो। अनि त्यस पछाडि भाइ चाहिँ यसरी यसरी फर्किँदाखेरि चाहिँ म पछाडि ठ्याक्क थिएँ नि त, यस्तरी फर्केको केले दियो त्यो क्या, त्यो हातको बालाले भन्छ भाइले, मलाई चाहिँ टाउकोले यसो लाग्यो। अनि त्यतिखेर त म त अनि तिर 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 पुरै झिम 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 भयो क्या यो आँखामा, झिम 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 के देखेँ, तारा मात्रै देखेँ। अनि यस्तरी म चाहिँ घोप्टेर भाइ बिस्तार खेल न मात्रै भने, भाइले मेरो भिडियो हेर्छ, अनि उसले भन दाइ सरी भनेर अब यसरी ठ्याक्क हातमा गरिराखेर गयो क्या, त्यति मजाले रिसै मरिगयो। दाइ सरी भनेर हात पनि चट्ट मिलाएर गयौँ क्या। त्यो भाइ गइगयो बल पछाएर, म चाहिँ 3 मिनट जति त्यहाँ साह्रो उकुस पुकुस भयो, कुस भयो, बिस्तार बिस्तार खेलेँ। अनि नसकेरै म चाहिँ एकछिन पछि निस्किदिएँ। त्यस पछाडि घर आएँ, घर आउँदा हल्का दुखिरहेको थियो, ठिकै थियो। अनि सुनेको थिएन।
त्यति साह्रो सुनेको थिएन,
अनि अनिल मेरो साथीले भनौँ, ऊ हाम्रो कोच उसले भनौँ, आइसले सेक्नु भनेर मैले रातारात सौरू बहिनीलाई कल गरेर बहिनीकोमा भाइलाई पठाएर ल्याएँ। त्यसपछि राति हाम्रो सेविकाले सेकिदिएको, बिहान उठ्दाखेरि त आँखा त खोलिँदैन त, के भयो भनेर उठेर गएर ऐनामा हेरेको त आफ्नै रियाक्सन यस्तो
म त सुती पो सक, म त सुती पो सक होला भनेको।
यस्तो छ, घाम अब हेर्नै सकिँदैन यस्तो छ। अनि बिहान किन आँखा खोलिँदैन यसो थामेर होइन, ऐनामा गएर हेरेको त म यस्तो तर्सेको, यसो गरेर हेरेँ। त्यहाँदेखि मनमा कस्तो भयो, मेरो हाइट छैन नि त, अनि त्यही भएर यसो साथीहरूसँग हिँड्दाखेरि चाहिँ मेरो के छ भने कति पुड्के हो भन्छ होला मान्छेले पनि देख्दाखेरि, अलिकति हाइट चाहिँ भएको भए के जान्थ्यो भनेर चाहिँ म सोच्थेँ क्या। तर आज के रिग्रेट फिल हुँदैछ भने हाइटले के नगर्दो रहेछ, बरु आँखाहरू सबै मेरो ठिक होस्, यो मेरो आँखा जस्तोको तस्तै होस्, मलाई हाइट चाहिएन। हाइट देखाएर हिँड्नु लाज लाग्थ्यो नि त पहिला, अहिले आँखा देखाएर हिँड्नु लाज लागिरहेको छ। त्यही हो हजुरहरू। अनि सानो भाइसँग त्यसरी बल खेल्दाखेरि टाकाटुक्क परेको गेमभित्रको कुरा हो, त्यसरी लिनु पनि भएन। अब भाइहरूको त अझ एज छ, उनीहरूको प्रगति गर्नु बाँकी छ, हामी त्यसो त्यत्तिकै जाँदा खेली हो, त्यसमा दुखमन केही पनि छैन। अनि भाइलाई पनि त्यस्तो केही छैन। अनि कमला दिदीले खेताला बोलाइसक्यो आज। अब उसले त हजुरहरू भकारी बुनेरै स्कुटी किनिसक्यो, अब उसको त व्यापारै त्यही हो। अनि तँ पनि सिक भन्दैछ। त्यो अस्तिकै ठाउँमा हामी साइकल लगाएर भकारीको चोया ल्याउनु जानुपर्ने छ। आज कमला दिदीले देखे चाहिँ कस्तो भन्ने हो, म चस्मा लाएर जान्छु हजुरहरू होइन, त्यसको रियाक्सन कस्तो आउँछ हेरौँ है त। खेताला नजानु पर्ने नि यस्ता आँखा, म मरिगए पनि जान्थिनँ त्यसले स्कुटी नकिनेको भए। अब स्कुटी किनेको छ, खेताला सघायो भने पो पछि माग्दा मुख लाग्छ त। त्यही हो हजुरहरू। ल अब चाहिँ हुन्छ नि हजुरहरू, म चाहिँ चस्मा सस्मा लाएर हिँडेँ किनभने साह्रै लाज लाग्छ। अब हेर्नु न सबै छिमेकीहरू हुनुहुन्छ होइन, कुन यस्तो खालको यो बारोलाई चिलेको जस्तो आँखा बोकेर हामी कसरी हिँड्नु त, सरमै लाग्दो भयो नि त। अनि त्यही भएर चाहिँ चस्मा सस्मा लाएर हिँडेको छु। सबलाई थाहा छैन, मेरो टिमहरूलाई चाहिँ फुटबल खेल्ने सबैलाई थाहै छैन। अनि अघि एकछिन टिकटक लाइभमा देखाएको छक्क परिरहेको छ एक दुईजना चाहिँ, अनि त्यही भएर सबैलाई थाहा छैन क्या प्रायः जस्तो। यो मेरो आँखा अब देखेपछि उनीहरू पनि छक्कै पर्छ। अनि हामी दाजुभाइ सरासरी कुन बाटो छ, हामी सरासरी जाँदैछौँ। मेरो कमला दिदी र भेनाको पनि रियाक्सन कस्तो आउँछ थाहा छैन। अब स्कुटी अब पचाउनु पऱ्यो हजुर, कहिलेकाहीँ सघाए पनि भयो, पछि माग्दा मुख लाग्छ र उनीहरूले पनि दिन्छ। जाँदैछौँ हामी सरासरी दाजुभाइ। ओइ कमल, अस्तिकोमा हो कता हो? कता हो? खेताला त हरायो त। अनि यहाँ बिरामी हुँदा पनि दिदी भेना भनेर अब सघाउन आइदिएको स्कुटीको लागि हजुर, पछि स्कुटी माग्नु बाटो होस् भनेर। के गर्नु फाइनली हजुरहरू, साह्रो साह्रो बिरामी छु र आइदिएको दिदी भेना भनेपछि अब के गर्नु हजुरहरू। ल यो त के सिकिस्दैछ त?
म बिराम भएर मेरो भाँडियो नसकेर बोलाएको क्या।
हो
बिहान नजाऊ भनेको नि, भात खाना बनाऊ,
स्कुटी किनिसकिस्, लोभ गर्छस्?
खाना पकाउन म जान्छु भनेको।
स्कुटी किनेर त यहाँ पैसा एक रुपियाँ नभएर फेरि कमाउनु खोजेको।
ए यो त हेर्नुहोस् हजुर लोभी बुढो।
बिराम
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुरहरू, अनि म चाहिँ एकदम खुसी छु यहाँ हेर, खुसी छु क्या।
भारी छैन त।
ओइ सरसाथीले मार्नु सारेको फेरि आमा कपाल ल्याउँदैछ।
यहाँ मार्गिएन, यहाँ हेर मार्गिएन। के छ खबर?
कसले
रिएक्सन अर्कै।
कसले कसले?
त्यो एउटा भाइ छ नि उहाँको, त्यो यमिन यामालको जर्सी लाउने कालो थियो नि जो, त्यो भाइले दिएको।
कसरी?
गोल खेल्दा
कस्तो साह्रो भएर चाहिँ कति खर्च हुनेवाला छ।
हातले हातले
कुइनले अरे।
कोही नलिने यसरी।
गोल नखेल्ने तिमीहरूलाई
हाय त्यो भेना जानुभयो नि ठ्याक्कै,
धन्न आँखा आँखा बिग्रेन त।
धन्न उयोमा लागेन त आँखाको नानी।
यहाँ लागेको भए त पट्टै फुट्थ्यो हौ।
अनि केमा लागेको छ भने?
ठ्याक्कै यो आँखाको अलिकति माथि यसमै दियो क्या, यो आँखा छ नि यहाँ हानेको, यहाँ हानेको, तर यता फुल्लियो क्या।
बेलुकासम्म त सुन्ने सानो थियो।
दुखिरहेको थियो क्या, म त निक्लेर खेल्नै सकिनँ। अनि पुरै प्याचै भयो नि त, साह्रो भयो। त्यहाँदेखि म त्यो भाइलाई पनि सरी भनेर त्यो भाइले हात सात मिलाएर गएको।
को चाहिँ रे?
त्यहाँदेखि बिस्तार खेल है भाइ भनेर छोडिदिएँ त्यो भाइलाई, बिस्तार खेल भने। त्यहाँदेखि त्यो भाइ पनि हुन्छ दाइ भनेर गएको। अनि सेकेको साह्रो साह्रो पोलेर सेकेको, उनीहरूलाई पनि थाहै छैन क्या यसरी यति साह्रो भयो भनेर।
त्यसले यति साह्रो भएन र थाहा भएन होला।
धुन्दु पनि छक्कै परिरहेछ, कसैलाई गणेश सोल्टीहरूलाई पनि थाहै छैन। साह्रो साह्रो राति भयो, च्याप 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 भयो।
धन्न
अनि सेक्दै सुतेको, बिहान उठ्दाखेरि त आँखा खोलिँदैन त, ऐनामा हेरेको त मै तर्सेँ।
म त गइहालेँ,
मनतातो पानीले सेक्नु सफा कपडा ल्याएको।
भेना जानुभयो नि आएर ग्राउन्डमा।
म त हेरेँ, यो टाउको दुखिरहेको थियो कि के गर्दैछ भनेर हेरेको मात्रै हो।
ए
गोलले चाहिँ होइन हातले चाहिँ लागेको
अनि म त गएर सुतेको, अनि थाहै छैन उनीहरूको।
त्यो उसले पनि देखेन क्या, ऊ अगाडि थियो, दुश्मन खेलेको नि त, उसको चेक घोसेको, उसको पछाडि थियो क्या।
कुइनले त्यो।
म फ्याट्टै फर्किँदाखेरि चाहिँ पाँच।
यस्तो लाग्यो होला।
अनि उसले अघि टिकटक लाइभमा आएको थियो क्या, दाइ तपाईँलाई मैले हातले हानेको होइन, मेरो बालाले लागेको भन्दै थियो क्या।
देखाइदिनु पर्दैन।
उसको बाला लागेको थियो अरे क्या, बल खेल्दा बाला भाइले लागेछ नि त, अनि बालाले लागेको भन्दै थियो क्या, अघि लाइभमा आएको थियो। सानो साह्रो भइरहेछ छैन यार।
यत्रो सुन्नेको छ होइन।
र पनि तँलाई सघाउन हेर दा चेली माइतीको माया माया
ए म पनि बिरामी भएर र बोलाएको।
म पनि माथि लागिरहेको छ कि
स्कुटी। हजुर स्कुटी बचाउँछ नि त, स्कुटी माग्नु छ।
यत्रो आँखा फुलेको
त्यही हो, देखिस् नि हो, यो गुण नबिर्सी नास।
तेरो गुण म तिर्छु पछि।
ल त्यही हो हजुर। अब चाहिँ हाम्रो दिदी भेनाको भारी यति छ, अनि यति लगेर हामी सट्ट छ। खै कति भारी? दुई भारी मात्रै छ त।
अँ मेरो चाहिँ नछोएको।
अनि किन दुईजना बोलाएको त? अनि खोइ त तिन भारी छैन।
साइकल एकजना हो त्यहाँनिर।
ल भेनाले एउटा भारी के ठिक पार्न हामी बोकिहाल्छौँ। ल अब हामी सालो भेना आएको छौँ, त्यही भएर लोप नगर, स्कुटी कुदाउँदै बस।
साला भेना आएको छु म।
स्कुटी किनेर हेर चप्पलको हालत यस्तो छ, यस्तो लाएर म हिँड्छु।
अनि हजुरहरू स्कुटी चाहिँ नयाँ हेर्नु त, अब तेरो यस्तै भए पनि स्कुटी चढेको छ।
धनी धनी भन्छस् नि, हालत देख।
स्कुटी चढ्नुको लागि चप्पल यस्तो लाउनु पर्ने रहेछ, हामीले यस्तो जुत्ता लुगा लाउनु पर्ने होइन रहेछ भन्ने चाहिँ उदाहरण दिस् तैँले। लाग्यो हजुरहरू। अब चाहिँ हामी सबैजना के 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 ल्याउनु पाएको छ अरे भेना घरमा?
सक्छ कान्छ उचाल्दा
कस्तो सुताइ भएर यार म त्यही छ चिसो लिएर आएको छु।
घरमा के छ अरे? जानुपर्छ। ल उचालिदिनु त भेना मुनिबाट,
यो हेर न सानो हुन्छ त भाटा
ला सक्छ क्या हो साइकल 60 बढी छ।
गरौँ परेछ। कतिवटा छ यहाँ?
60वटा।
अनि 60वटा कहाँ यसले सक्छ र बाँधिदिनु भएको त नि?
65वटा।
मैले यहाँ त मैले पैसा
अनि होइन तिमीहरू
हँ?
मैले त
आउँछौ भनेर बाँधेको पो त।
ल हजुरहरू धन्यवाद भिनाजुको भारी। यहाँ अब सालहरू भएपछि किन दिदी भेनाले चिन्ता गर्नु, छँदैछौँ नि, स्कुटी पचाउनु पर्यो नि। यति नगरी कहाँ झार्छ दिदी भेनाको पनि लोभी छ, नयाँ स्कुटी हो लडाउँछ भनेर दिनै मान्दैन, कहाँ छोड्छु अब त। ल ए कुरा बुझ्नु पर्यो। अब आँखा यस्तो हुँदा पनि आइदिए खेताला। सो हजुर अब हामी चाहिँ सरासरी जाँदैछौँ, बाटोमा भ्लग गर्दिनँ म, किनभने आँखा अब चस्मा लगाएको छु र म त भित्रभित्रै पोलिरहेछ, फेरि म मिस छु क्या, साह्रो चिलाउँछ। अब म कान्छी दिदीहरूकोमा जान्छु, यो भारी पुरै राख्छु, अनि त्यो एकछिन बसेर मेडिकल जान्छु प्रदीप डक्टरकोमा। त्यस पछाडि मेडिकलमा के कसो आउँछ रिपोर्ट, त्यही अनुसारले चाहिँ म हाम्रो अनिल मगर मेरो कोच चाहिँ यहाँ रहेछ, मेरो घर जाँदै रहेछ, ठ्याक्क हामीलाई भेट्यौँ। यिनीहरू कसैलाई थाहा छैन है हजुर मेरो आँखाको यस्तो हालत छ, किनभने हिजो नर्मल थियो क्या यो मेरो आँखा, त्यो बल खेलिसकेर छुटिन्जेल नर्मल थियो, राति चाहिँ साह्रो भएर यस्तो भएको क्या, त्यही भएर कसैलाई पनि थाहा छैन, सिरियस लिएको छैन। हिजो यति साह्रो भएको भए चाहिँ केटाहरूले तर्सिन्थ्यो पनि होला,
यहाँ भन्नु थियो
उनीहरू सबै थियो तर उनीहरूलाई थाहै छैन क्या भाइ यस्तो भएको छ भनेर। मै त थाहा थिएन यति साह्रो हुन्छ भने।
त्यसले देख्यो नि
ल नसा कोच कोच हुँदैन नि, मेरो त आँखा गएको।
हिजो तिमीले किन हानेको टिकेलाई यति साह्रो?
यो सामान त राख्दै, यो सामान, यो सामान
टिकेलाई कसले हान्यो? तिमीहरू मिलेर हान्यो अरे त।
यहाँ आँखा हेर्न आऊ त कस्तो छ, यो वाला भएको छ।
गोल खेल्नेहरूले अब
मौरीले यो बास पुग्छ त मौरीले टोक्दा त्यस्तो छ।
कसम कति दुखिरहेको छ, आँसु आएकै छ क्या, झन् झन् साह्रो भइसक्यो।
के लागेको त्यति साह्रो नि?
ऊ त्यो त गेममा त बाला त कुरै छोड, नसा टप पनि लाउनु दिँदैन रेफ्रीहरूले।
को हो त्यो भाइ चाहिँ? को अरे यामा? तैँले त
सानो दिएर ए कस पोल्छ क्या साह्रो, झिमझिम आँसु आउँछ अब पर्दी गर्न नगई हुँदैन। यहीँ लागेको क्या यो, यसमा लागेको हो क्या, अरूभन्दा पनि यहाँ माथि हड्डीमा होइन, यहाँ यस्तो छ, साह्रो भइरहेको थियो नि त भनेर के गर्नु,
आइस पानीले। अब तिमीले भनेनौ हिजो यत्रो। म त हिजो हेर्दा त सानो थियो, नर्मल बोलाहरूको त अघि बिहान कल गरेको त झन् ठुलो देखाउँछ त।
आमामा त गाह्रो हुन्छ।
आमा
वाचै दिएको नि त यहाँ, अनि झन् झिल्का देखेर सकियो, म त निक्लिहालेको नि त।
आज आउँछ होला नि त त्यो केटा।
आउँछ नि यो वाला छ हजुरहरू। केटाहरू कसैलाई थाहै छैन क्या, तिमीहरू खेल्ने सबलाई थाहै छैन।
कहाँ तिमीले भनेनौ त अनि हामीलाई।
फाइनली हजुरहरू हामी चाहिँ कान्छी दिदीको घर पनि आइसक्यौँ। चस्मा लगाएको झन् त्यो पसिनाले हुन्छ नि भित्र त आँखा त। अब तल मेडिकल छ हाम्रो प्रदीप डक्टर साहबको घर, त्यो मेडिकल गएर त्यहाँ तल चेकअप गराउनु पर्यो आँखा, कसैलाई थाहै छैन क्या। अनि ऊ अनिल मगरको चाहिँ हाम्रो कोच हो नि त, ऊ पनि छक्कै पऱ्यो क्या, कसैलाई थाहै छैन क्या यति साह्रो भयो भनेर। अब चाहिँ म पहिला मेडिकल जान्छु अनि आउँछु, किनभने यो आँखा झन् झन् उयो भयो क्या हजुरहरू। ओइ त्यहाँ चाहिँ म प्रदीपकोमा गएर आउँछु, चिसो पारिदिएको एकछिन देखाएर आउनु पर्ला भएन, आँखाको समस्या फेरि हेलचेक्र गरेर भएन कि। सो त्यही हजुरहरू, अब चाहिँ म त हाम्रो मेडिकल जान्छु, प्रदीप डक्टर साहबलाई आज म हान्छु। अनि अहिले क्लियर कुरा कसरी भयो भन्दाखेरि भाइले चाहिँ गेम खेल्दाखेरि फलामको बाला लगाएको थियो अरे क्या, त्यो बाला हुन्छ नि, अनि त्यो बालाले चाहिँ लागेको रहेछ नि त, फलामको विषै रहेछ क्या यो, त्यही भएर साह्रो भयो। तर त्यसरी बाला लगाएर चाहिँ गेममा नखेल भनेर भाइहरूलाई चाहिँ सम्झाउनु चाहिँ पर्छ। त्यस्तो रिस इबी त केही छैन, त्यो गेमको कुरा, बिचरा भाइहरू हो, त्यसरी गलत तरिकाले म रिस राग पनि केही छैन, आफै उपचार गर्ने त्यही हो। डाक्टर साहब रहेन छ नि त मेडिकलमा पनि डाक्टर साहब, खोइ त। अ प्रदीप डाक्टर साहब, डाक्टर साहब, यस्तो त हुन्छ त बुढो मान्छे, मेडिकलमै छैन रहेछ बुढो, कहाँ चाप हानेछ बाइक। ए साँच्ची कस्तो बाइकै छैन। अनि पहिल्यै गोठाला न पढ्ने बेलामा गुच्चा नखेलेको भए, पढ्ने बेलामा गुच्चा नखेलेको भए यसो अलिअलि उयो हुन्छ नि, फार्मेसीको बारेमा पनि पढेको भए चाहिँ अब कुन दबाई युज हुन्छ भनेर त जानेको भए म आफै पनि भित्र छिरेर गर्थेँ नि त, किनभने मलाई साह्रो भइरहेको छ। अब मलाई किन छिरिस भन्नु भने अब साह्रो भएको थियो भनेर। फेरि गाउँको मेडिकल हो क्या हाम्रो, प्रदीप सर त्यस्तो हुनुहुन्न क्या, सबै बाँकी हुन्छ नि त। आज मसँग कहाँ पैसा छ त बाँकी लेख्न आँटेको, अनि बाँकी म चाहिँ उपचार गर्छु, पछि पैसा कमाएपछि दिने गर्छु। अनि आज पनि बाँकी नै गरौँ भनेको, बुढो मान्छे अहिले आएको छैन, एकछिनमा म आउँछु। अनि साह्रो साह्रो भइसक्यो हजुर, घाममा यिनीहरूलाई झन् झन् रेला रेलामै सिरियस भइसक्यो। अनि यहाँ चाहिँ म दिउँसै भिडियो झारिदिन्छु होला है। अनि यहाँ माथि पहिला म जान्छु, प्रदीप डक्टर आएपछि आउँछु, फोन गर्छु ल। यहाँ कहाँ रहेछ बुढो, यो रहेछ नि त नम्बर। लाज हुन्छ नि त हजुरहरू, लाज हुन्छ, चस्मा त खोल्नु भएन नि त। अनि यो चाहिँ मङ्गलसिद्धि बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ मङ्गलसिद्धि मुन्धुम चोक रहेछ। अझै म माथि जान्छु, दिदीहरूकोमा अब काम गरेको छ, चिसो त हान्नु होला नि त हजुरहरू, चिसो सिसो खान्छु। चस्मा लाएर मात्रै अलिकति कम्फोर्टेबल भइरहेछ कि, नत्र भने यो घाम हेर्दाखेरि चाहिँ यस्तो हुन्छ नि त। फाइनली हजुरहरू चिसो चाहिँ खुवायो, तर साग चाहिँ खान्न है कान्छी।
ए।
अनि आज कङ्ग्रेचुलेसन तँलाई, आशिष भेनाले पनि च्यानल खोल्दैछ है हजुरहरू यहाँ। अनि आशिष भेनाको पनि अब जिमेल क्रिएट भइसकेको छ, भोलिदेखि खतरा भ्लग आउने रे बाबैको पनि। मैले जिमेल चाहिँ क्रिएट गरिदिइसकेको छु नयाँ। ल हजुरहरू, यसको चिसो चिसो पनि खाइहाल्यो होइन। अनि मेरो चाहिँ अब यो घाममा कुदेकोले गर्दा आँखा चाहिँ झन् यो वाला भयो। अनि हाम्रो प्रदीप डक्टर पनि भेटिनँ। अनि हाम्रो साथीहरूले चाहिँ के भन्नु भने अहिले माथि आइसले सेका, मलमहरू हाल्ने काम नगर। मैले आफ्नै आँखाले पनि देखेको छु, मलम हाल्दाखेरि मान्छेको आँखा फुला परेको भनेर चाहिँ त्यो हाम्रो विपिन दाइले भन्नुभयो क्या। अहिले माथि पसलमा कुरा भयो एकछिन, डर लाग्यो त्यो सुन्दा, त्यही भएर आफै निको हुन्छ बरु सेक भन्नुभयो क्या। त्यही भएर भरे माथिबाट फ्रिजमा आइस बनाउनु लागेको छु सोरु बहिनीलाई। अब भरे म आइस।
आइस भएको पानी म ल्याइहाल्छु त हौ।
हो र?
हो त नि।
कहाँबाट ल्याउनुहुन्छ?
होमेको पनि जहिले बनाइरहेको।
लु त कतिको रहेछ ल्याइदिनु त भेना, लु धर्मै हुन्छ। अनि त्यही हो, भेनाले आइस पानी ल्याइदिन्छु भन्दै हुनुहुन्छ। अब चाहिँ आइस पानी सेकेर म रेस्ट गर्छु हजुर। आज चाहिँ अति नै झन् झन् चिम्रे भइसक्यो, पोल्नु थाल्यो क्या फेरि घामको रापले गर्दा। सालोको लागि भनेर भिनाजुले, ओइ आमा, यत्तिको सुविधा गर्छ होमे दाइले तपाईँलाई?
आइस पानी।
वाह।
ले त मेरो नि यहाँ।
यो सेक्ने आइडिया देखाउनु पर्यो नि त भेना, लु त।
सेक्नु चाहिँ कसरी सेक्छ?
तैँले हिजो यस्तोले सेक्नु पर्ने क्या, त्यो उयो सेक नि त,
यसो देखाइदिनु त कसरी हो?
कसरी सेक्ने चाहिँ सेक्ने?
धन्यवाद भिनाजुलाई।
सेक्नु त यो फुटाएर।
कसरी सेक्ने हो?
सेक त कसरी हेर्नु गर्नु? ल हजुरहरू, घर आइसी उपचार।
सेक्नु चाहिँ अब कसरी सेक्छ कि? यो आइस पानी चाहिँ आइस नै हो बनाइदिएको होइन?
फुटाएर।
यसरी होला नि अब।
कसरी?
आइसले सेक्नुपर्छ भित्र।
चिसो हो?
अँ।
चिसो त चिसो बाहिर।
त्यो उयो सँगको आइस पफले सेक।
आइस निकालेर होला।
ल यो नखोल कि मितरेले जान्दछ घर लगेर एकछिन। मितरेले। होइन, अब जाने नि त घर, तपाईँको गरिदिइसकेर त्यतिसम्म त हुँदैन। अनि त्यही हो, अब गेमभित्रको कुरा हो, तर अलिकति दुःख चाहिँ किन लाग्यो भने भाइले बाला चाहिँ नलाउनु पर्ने थियो। अनि भाइले आफैले भन्यो फेरि वास्तै गरिएन, त्यो बाला लागेको रहेछ क्या, फलामको बाला, त्यो वाला बालाले यहाँ स्वाट्टै काटेको रहेछ क्या, फलामको विष लागेर यस्तो भएको रहेछ। तर गेमभित्र त्यसरी बाला साला कसैले पनि नलाउनु भन्छु भाइहरूलाई। अनि सासानो भाइहरू छ, अनि त्यस्तो गेमभित्रको कुरा बाहिर लिने कुरा पनि भएन, मन दुःख केही पनि छैन, अब मिलेर खेल्ने एउटै गाउँ हो। त्यही हो, अब एक दुई दिन आफै ठिक हुन्छ होला। अब ठिक भइन्जेल चाहिँ म गेम खेल्नु जाँदिनँ, त्यही भएर एक दुई दिन चाहिँ म रेस्ट गर्छु, साह्रो साह्रै भइरहेछ। अनि आजै मैले दिउँसै भिडियो हालिदिएँ हजुरहरू, किनभने अब म आराम गर्ने हो, दिनभरि सुतिदिन्छु।
मनतातो पानीले
आइसले नै सेक्नु रे भएन, ल्याइदिनु त। अनि आज हजुरहरू म घरमै रेस्ट गरिदिन्छु, किनभने साह्रो भइरहेछ। अनि आजको भिडियो मैले दिउँसै झारिदिने भएँ। अब भोलि कस्तो हुन्छ आँखा, भोलि पनि भ्लग लिएर आउनेछु। आज दिनभरि यहीँ रेस्ट गरिदिनु पऱ्यो, भिडियो हालिरहेको छु यहाँ कमला दिदीकोमा, अनि घरमा गएर सुतिदिन्छु दिनभरि। अब कतिको भोलि यो राम्रो हुन्छ, भोलिको भ्लगमा ल्याउनेछु। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूले thank you so much यति धेरै मायाको लागि। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हजुरहरूको यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै पेतेर पेतेर बोली हजुरहरू, नराम्रो शब्दहरू बोलेछ भने माफ गरिदिनु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। आज मैले मेरो भिडियो हाल्ने टाइम चाहिँ बेलुकाको 7 बजीदेखि 8 बजीभित्र हो खास चाहिँ, तर हिजो पनि मैले दिउँसै भिडियो झारेँ आज पनि, किनभने हिजो पनि अर्जेन्ट काम थियो। सासु मम्मी बिरामी हुनुहुन्थ्यो र कान्छी दिदी उता गयो, भाउजू पनि बिरामी घरमा, त्यही भएर घरमा नभ्याएर मैले दिउँसै भिडियो हालिहालेँ। घरमा वाइफाई नभएकोले, वाइफाई चाहिँ अब हाम्रो एक दुई हप्तापछि आउँछ, पैसा हालिदिनु भएको छ युएसएबाट दाइले, पैसा हामीले बुझाइसकेको छौँ। अलिक पोल गाड्नु पर्ने र त्यही भएर चाहिँ रोकिरहेको छ। आज कान्छी दिदीकोमै भिडियो दिउँसै झारिदिन्छु। अनि भोलिदेखि चाहिँ मैले भिडियो बेलुकाको 7देखि 8सम्म हाल्छ। आजलाई चाहिँ यति नै हजुरहरू, हस्त नमस्ते। आज भ्लग गर्नु सकेन क्या आँखाले। सबैजनालाई धेरै धेरै माया मेरो सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much. Like, comment, share, subscribe भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, खुसी रहनु होला है त।